दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको व्यथिति, भ्रष्टाचार र पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलिरहेको छ त यस विषयमा उठान गर्ने गर्दछौँ। प्रधानमन्त्री यति बेला चीन भ्रमणको यात्रामा छन् र उनले कस्तो खालको यति बेला एजेन्डाहरू तयार पारिरहेका छन् त, के होला त, यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। बाढी पहिरोमा के कति क्षति भएको छ, सहकारी सम्बन्धी कसले के गरिरहेको छ त, यस सम्बन्धी पनि हामीले तपाईहरूलाई जानकारी दिनेछौँ भने जीबी राई सम्बन्धी पनि आज ठुलो विशेष खबर आएको छ। रवि लामिछानेलाई निकाल्नु पर्ने भन्दै यति बेला धरना भइरहेको अवस्था छ। यी सम्पूर्ण विषयमा हामीले जानकारी दिनेछौँ, कहाँ के भएको छ त, अन्तिमसम्म साथ दिनुहोला। आज दिनभर कहाँ के हुँदैछ त, आखिर यो देशको हलचल, राजनीतिक पछिल्लो परिवेश किन चलिरहेको छ त, उखु किसानहरू किन आरोप लगाइरहेका छन्, यति बेला घाँस बाँस कपासको ग्यारेन्टी चाहियो भनेर यति बेला सडकमा किन युवाहरू छरिएका छन्, यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण छ। आजको यस समाचारमा सहकारी सम्बन्धी पनि निकै विशेष खबर आएको छ। रवि लामिछानेलाई निकाल्नुपर्ने भन्दै विपक्षीहरूको एउटै स्वर भएको छ भने यति बेला सरकारले विपक्षीहरूको कुरा नसुन्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल प्रचण्ड पनि आक्रोशित भएका छन् भने विपक्षीहरूको एउटै आवाज उठेको छ। रवि लामिछानेलाई निकाल्नुको कारण यस्तो रहेछ भनेर भनिरहँदा यति बेला सरकार पक्षले भने कारण र ती प्रमाणहरू दबाउने कोसिस गरिरहेको छ भने यति बेला जीबी राईलाई लुकाउनु मुख्य तीन आरोपित को को रहेछन् त, आजको समाचारमा यसबारेमा पनि खुलासा गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब लागौँ आजको पहिलो र विशेष समाचारबाट सुरु गरौँ। उखु किसानको आरोप, हाम्रो भुक्तानी प्रधानमन्त्रीले गर्दा रोकिएको हो, अब राजमार्ग ठप्प गर्दछौँ। गत आर्थिक वर्षको उखुको अनुदान भुक्तानीको माग गर्दै उखु किसानहरूको काठमाडौँ केन्द्रित आन्दोलन जारी छ। उखु उत्पादन महासंघ, उखु उत्पादन कृषक समिति लगायतको गत आर्थिक वर्षको उखुको वर्षौदा अनुदान रकम प्रति क्विन्टल 70 का दरले भुक्तानी गर्नुपर्ने भन्दै माइती घरमा आइतबारदेखि प्रदर्शन जारी भएको छ। चालु आर्थिक वर्ष 2082-83 को बजेटमा उखुको अनुदानका लागि सरकारले आवश्यक बजेट विनियोजन नगरेपछि उखु किसानहरू अघिल्लो आर्थिक वर्षको अनुदान पनि नआउने हो कि भन्ने त्रासमा छन्। उनीहरूले गत वर्षकै अनुदानको आधा कटौती गर्न लागेको आशंका समेत गरेका छन्। आन्दोलनमा बोल्दै उखु उत्पादन हरिचन्द्र ठकुरीले पनि यही बताएका छन्। 2 अर्ब रुपियाँ संसदबाट पारित भए तापनि प्रधानमन्त्रीले दिन नचाहेको बताएका छन्। उनले प्रधानमन्त्रीले पैसा लिएका कारण उखु किसानलाई पैसा दिन हिचकिचाइरहेको समेत आरोप लगाएका छन्। सङ्घीय तथा प्रदेशमा जनप्रतिनिधिहरू समक्ष हाम्रा कुराकानी पुर्याइदिनु पर्यो भन्दै यति बेला धरनामा आइरहेका छन् उखु किसानहरू। सरकारमा साझा प्रतिनिधित्व गरिरहेको नेपाली काङ्ग्रेसको तर्फबाट सकारात्मक कुरा आएको छ। प्रधानमन्त्रीको तर्फबाट भने कुरा मोडिएको छ। उहाँ अहिलेसम्म पुँजी छैन भनेर हिँडिरहनु भएको छ। सबैलाई काखी चेपेर हिँड्ने, भ्रष्टाचारीहरूलाई जोगाउँदै हिँड्ने, तर ती उखु किसानहरूलाई बजेट छैन भन्दै कुरा बटारेको यति बेला उखु किसानहरूले आरोप लगाउँदै आएका छन्। उनले उखु किसानका लागि सबै मन्त्रालयले सकारात्मक कुरा गरेको र साथ पनि दिएका छन्, तर प्रधानमन्त्रीले साथ नदिएको भन्दै गुनासो गरिरहेका छन्। रासपा केन्द्रीय सदस्य अरनिको पाण्डेलाई 20,000 धरोटीमा रिहा गर्न आदेश आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य अरनिका पाण्डेलाई 20,000 धरोटीमा रिहा गर्नुपर्ने भएको छ। साइबर अपराधको आरोपमा पक्राउ परेका पाण्डेलाई काठमाडौँ जिल्ला अदालतले 20,000 धरोटीमा रिहा गर्न आदेश दिएको हो। शुक्रबार न्यायाधीश दुर्बाराज कार्कीको एकल इजलासले उनलाई धरोटीमा रिहा गर्न आदेश दिएको हो। एकल महिलालाई सामाजिक सञ्जाल मार्फत गाली गलोच गरेको उजुरी परेपछि उनी गत बुधबार पक्राउ परेका थिए। रूपन्देही 3 उपनिर्वाचन उम्मेद्वार छान्न रासपाको प्राइमेरी इलेक्सन मतदाता के भएको छ त, आउनुहोस् यसबारे चर्चा गरौँ। प्रतिनिधि सभा अन्तर्गत रूपन्देही 3 मा कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वार छान्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 9 जना आकांक्षी बीच गरेको प्राइमेरी इलेक्सन सम्पन्न भएको छ। बिहिबार बिहानदेखि अनलाइन मार्फत सुरु भएको भोटिङ शुक्रबार साँझ 7 बजेसम्म सकिएको हो। प्राइमेरी इलेक्सनमा पार्टीको एप मार्फत अनलाइन भोटिङ व्यवस्था गरिएको थियो। रासपाका सहमहामन्त्री एवं लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार अर्यालका अनुसार मतदातामा उल्लेख सहभागी भएको थियो। उम्मेद्वार छनौट विधि अन्तर्गत पनि प्राइमेरी इलेक्सनमा आउने मतको अङ्कभार सबैभन्दा धेरै 50% रहेको बताइएको छ। आकांक्षीहरूले महत्वाकांक्षाका साथ आएका पार्टी लुम्बिनी प्रदेश उपसभापति शालिग्राम घिमिरेले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। पार्टीले साउन 7 देखि 21 गतेसम्म उम्मेद्वार बन्न आवेदन माग गरेको थियो। यस क्रममा 9 जना छनौट भएका थिए। पार्टी केन्द्रीय सदस्य कुसुम महर्जन, डाक्टर लेखराज थापा, मधु अर्याल, पार्थिवदेव उपाध्याय, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, रचना छेत्री, पूनम कुमारी अग्रवाल र सुलभ खरेल समेतले आवेदन दिएका थिए। प्राइमेरी इलेक्सनमा उनीहरूलाई नै पार्टीका धारणा सदस्यहरूले मत दिने र सर्वाधिक मत प्राप्त गर्नेले मूल्याङ्कनको 50% अङ्कभार पाउने प्रावधान राखिएको थियो। रासपाले उम्मेद्वार चयनमै लोकतान्त्रिक विधिको उच्चतम प्रयोग गरेको लुम्बिनी प्रदेश उपाध्यक्ष घिमिरेले बताएका छन्। अन्य पार्टीमा उम्मेद्वारका आकांक्षीहरू नेताको आशीर्वाद लिन जाने गरेको, तर रासपाले सभापति उम्मेद्वार समेत विभिन्न चरणहरूमा प्रतिस्पर्धा गराएर मात्र आकांक्षीको आधार पूरा गरेको भन्दै उनले न्युज नेपाल टिभीलाई बताएका छन्। यसअघि पार्टीले 20 अङ्कभार रहेको पोलिटिसियन प्रोटेक्टिभमा पनि 25 अङ्कभार रहेको लिडरसिप एकाडेमीका लागि आकांक्षी बीच विभिन्न गतिविधि गराएर मूल्याङ्कन गरिसकेको घिमिरेले बताएका छन्। बाँकी 5 अङ्कभार समावेशितालाई पनि छुट्याइएको र उक्त अङ्क महिला, आदिवासी, जनजाति, मधेसी, अल्पसङ्ख्या र पिछाडि परिएका समुदायहरूलाई आकांक्षीले मात्र पाउने नियम उल्लेख गरिएको जानकारी समेत दिएका छन्। रूपन्देही 3 मा रासपाका करिब 2716 साधारणतः सदस्यताको साथै यो क्षेत्रमा बसोबास गर्ने पालिका, क्षेत्र, जिल्ला र प्रदेश समिति पदाधिकारीहरूले पनि प्राइमरी इलेक्सनमा मत हाल्न पाउने व्यवस्था गरिएको थियो। केन्द्रीय समितिका सदस्यले पनि मत हाल्न पाउने व्यवस्था रहेको बताइएको छ। प्राइमरी इलेक्सनमा करिब 2800 भोटिङ हुने रासपाका केन्द्रीय सभापति मधु अर्यालले बताएका छन्। प्राइमरी इलेक्सनमा पार्टीले नन अफ the above, माथिको मध्ये कोही पनि हुँदैन भन्ने विकल्पमा पनि भोट दिन सक्ने व्यवस्था गरेको प्रदेश उपसभापति घिमिरेले बताएका छन्। नौवटै आकांक्षीको तुलनामा नन अफ the एभोमा पनि बढी मत खसेको खण्डमा उम्मेद्वारहरूको अर्को सूची तयार गरिने उनको भनाइ छ। प्राइमरी इलेक्सनमा मतदाताको तह अनुसार मतभार के कस्तो रहेको छ त? रासपाको प्राइमरी इलेक्सनमा निर्वाचन क्षेत्रबाट पार्टी सदस्य, तहगत समितिका सदस्य र केन्द्रीय समिति सदस्यले मतदान गर्न पाउनेछन्। जस अनुसार सम्बन्धित निर्वाचन क्षेत्रमा पार्टी सदस्यको मतभार 80% क्षेत्रभित्रको मतदान रहेको पार्टीको तहगत समिति सदस्यको मतभार 10 अङ्क र केन्द्रीय समिति सदस्यको मतभार 10 रहेको रासपा सहमहामन्त्री एवं लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार अर्यालले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। अब कुनै पनि हालतमा रासपाले जितेरै छाड्ने उपनिर्वाचन रासपाको जित पक्का पक्की हुने भन्दै यति बेला रासपाले आफ्ना यति बेला मागहरू अडान राखेको छ, अर्थात् दाबी गर्दै आएको छ। तर एमाले र काङ्ग्रेसले भने कसरी जाने भन्ने विषयमा अहिलेसम्म खुलाएका छैनन्। 11 वर्षमा 10 सरकारमा रहँदा पनि माओवादीका अधिकांश पुरानै अनुहार झल्किरहेका छन्। गत साउन 19मा नेकपा माओवादी केन्द्रले स्थायी समिति बैठकमा उपमहासचिव जनार्दन शर्माले प्रश्न उठाएका थिए। 2064 सालमा माओवादीले पाएको 31 लाख मत 11 लाखमा आइपुगेको छ। पछाडिको कारण थियो दायित्वमा भएको कुनै पनि हालतमा नेतृत्व राम्रो नभएको भन्दै दायित्वमाथि प्रश्न उठाएका छन्। अर्थात् उनले 19,68,520 अर्थात् 18.15% कहाँ गयो भनेर खोजी गर्नुपर्ने बताएका छन्। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा समानुपातिकतर्फ 31,44,000 मत पाएको माओवादी खुम्चिँदै 2079को आम निर्वाचनमा 11 लाख मत सीमित भएको थियो। तत्कालीन 7 संसदीय राजनीतिक दल र विद्रोही नेकपा माओवादी केन्द्रबीच भएको 12 बुँदे समझदारीको बलमा भएको 2062-63 सालको जनआन्दोलनले निरङ्कुश राजतन्त्र ढल्यो। 2064 सालमा भएको संविधान सभा निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता संसदीय राजनीतिमा अनुभवी पार्टीलाई पछि पार्दै माओवादीले सबैभन्दा धेरै मत ल्याएर ठूलो दल बन्न पुगेको थियो। त्यतिबेला माओवादीले 31,44,204 अर्थात् 29.28% मत ल्याएको थियो। प्रत्यक्षमा 240 निर्वाचन क्षेत्रमध्ये 120 सिट जितेको थियो।
2065 सालमा विद्रोही जनमुक्ति सेनामा सुप्रिमो पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र नेपालमा प्रथम प्रधानमन्त्री समेत भएका थिए। तर प्रचण्ड सरकार प्रधान सेनामध्ये रुकमाल कटुवाल प्रकरणमा 9 महिनामै ढल्यो। सरकार ढलेसँगै पार्टीभित्र बढ्दै गएको त्रिपक्षीय सङ्घर्ष व्यवस्थापन हुन नसक्दा 2069 साल असारमा पार्टी विभाजन भयो। विभाजनका बीच पनि 2070 सालमा भएको दोस्रो संविधानमा निर्वाचनमा पनि माओवादी ठूलो क्षति बेहोर्न परेको थियो। त्यतिबेला माओवादीले 16,09,145 अर्थात् 17.79% मात्र मत ल्याएर तेस्रो स्थानमा खुम्चिनु परेको थियो। जबकि तेस्रो संविधान सभा निर्वाचनमा नारायण काजी श्रेष्ठ नेतृत्वको नेकपा एकता केन्द्र र उसको संवैधानिक मोर्चा संयुक्त जनमोर्चा माओवादीमा गाभिएको थियो। संयुक्त जनमोर्चाले 2064 सालको निर्वाचनमा 1,64,181 अर्थात् 1.35% मत प्राप्त गरेको थियो। त्यस यता माओवादीको जनमत निरन्तर रूपमा घट्दै गएको छ। हरेक निर्वाचनमा पार्टी कमजोर बन्दै गएपछि पुरानो जनमत फर्काउन माओवादीले जनतासँग माओवादी जागरण अभियान देशव्यापी रूपमा सञ्चालन गरेको छ। वैशाखमा 17 गते पूर्व पश्चिम हुलाकी राजमार्ग केन्द्रीय अभियान सम्पन्न गरेको थियो भने यही भदौ 21 गतेदेखि मध्य पहाडी लोकमार्ग केन्द्रीय अभियान पुनः सञ्चालन गर्दै आएको छ। लामो समय सत्तामा रहँदा शहीद तथा बेपत्ता परिवार वर्ग समुदायको मुद्दा बिर्सिएकोमा आत्मआलोचना गर्दै माओवादीले जनतामा केन्द्रित अभिभावकहरूसँग भेटघाट हुने कार्यक्रम नै चलाएको छ। स्थायी समिति बैठकमा उपमहासचिव जनार्दन शर्माले नयाँ संविधानको घोषणापछि पार्टीको पुनर्संरचना गर्न नसक्नु, त्यसलाई नयाँ प्रणालीमा ढाल्न नसक्नु, जनताप्रति उत्तरदायित्व र प्रतिस्पर्धात्मक बाटोतर्फ उन्मुख नगर्नु, केन्द्रीकृत भएर मानसिकताबाट ग्रसित हुनु, पुरानै शैली अपनाउनु माओवादी आन्दोलनको आजको मुख्य समस्या भएको।